हेलो हाई हेलो हाई भन्दिन म बाई, मन पराउने लाखौँ हजार, कसलाई जानु खै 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 भनेको छ।
कसैले I love you भनेको छ तपाईँलाई? सुन्नु बाहेक अडियोमा, फोनमा
ए अडियो त्यस्तो त छैन। त थ द ध म प फ ब भ म ये र लौ स ख स क्षेत्र ज्ञ। सम्हालिराखे मैले तिम्रा ती कसमहरू सधैँ सँगै बाँचौँ भनेर। त्यो हिरोइन भन्ने चाहिँ छैन, तर एउटा कुनै एउटा थिम वाइजको कुनै एउटा चाहिँ छ भने र त्यो मेरो मैले गर्न सक्ने रहेछु भने चाहिँ एटेम्प गर्छु म होइन। सडनली के भयो थाहा छैन, तर लाइफ टर्न भयो कि म्युजिकपट्टि।
यो विवादको कुराहरू पनि आयो नि होइन?
सो सबैलाई एक एउटा आफ्नो दिएको थियो, उहाँले एकदम राम्रोसँग निभाउनु भयो, मलाई चाहिँ त्यस्तो लाग्छ है। सोसल कामलाई चाहिँ म अलिकति आफ्नो हुन्छ नि जति सक्दो गर्ने कोसिस गर्ने चाहिँ छु होइन।
अब ज्वाइँ त कस्तो पर्छ भन्ने कुरै थाहा हुन्न पहिला।
के खोज्दै हुनुहुन्छ?
अब केही खोज्ने ओर्नेमा अहिले यो ब्रेकै गरेर उसले हिँड्नेहरूले।
तपाईलाई जगत टिभीमा हार्दिक स्वागत छ। रोचक, मनोरञ्जनमूलक र रमाइलो भिडियो हेर्नका लागि जगत टिभीलाई सब्स्क्राइब गर्नुहोला। नमस्ते, म अशोक सुजन श्रेष्ठ। जगत टिभीका लागि हामीले विभिन्न व्यक्तित्वहरूको कुराकानी तपाईहरू सामु देखाउँदै सुनाउँदै आएका छौँ र आज हामी नेपाल आइडलको टप 18 सम्म पुग्न सफल भएकी हेटौँडाकी चेली बिद्या तिवारीको रमाइलो अन्तर्वार्ता तपाईहरूलाई देखाउँदैछौँ। विद्याजी, स्वागत छ जगत टिभीमा।
नमस्ते।
सन्चै हुनुहुन्छ?
एकदम आरामै छु।
दसैँ कस्तो भयो?
दसैँ रमाइलो भयो, अब फ्यामिली अलि टाइम भएको थियो नभेटेको होइन, सो अलि रमाइलो भयो भनौँ।
हजुर, दक्षिणा धेरै सङ्कलन गर्नुभयो,
दक्षिणा भन्दा नि आशीर्वाद धेरै सङ्कलन गरेँ मैले, अब घरमा मामा घर अनि ठुलो मम्मी सानो मम्मी यस्तै छ, त्यस्तो दक्षिणा भनेर त छैन, अब ठुलो भएपछि दक्षिणाको नै हुँदैन होइन। आशीर्वाद धेरै राम्रो राम्रो अब
अलिअलि खिन्न पनि लाग्छ ठुलो भएपछि दक्षिणा कम हुँदा।
अलिकति अब सबैको अब बच्चाहरूको हेर्दाखेरि चाहिँ कति रमाइलो के उनीहरूलाई हुन्छ नि त, त्यतिखेर चाहिँ अलिकति उनीहरूलाई जिस्काएर बस्थेँ, तर आफूलाई त्यस्तो त भएन, आशीर्वाद राम्रो राम्रो पाएँ।
पढाइ चाहिँ आधुनिकबाट सुरु गर्नुभयो।
हजुर,
पढाइ कस्तो थियो तपाईँको?
म एकदम एभरेज हो, त्यस्तो एकदम राम्रो भनेर हुन्छ नि स्टुडेन्टमा एउटा जेन्युन खालको डिसिप्लिन नै मेन्टेन गरेर बस्ने खालको स्टुडेन्ट थिएँ होइन। र पढाइ त्यस्तो एकदम खतरा अब 80-90% त होइन, तर एभरेज स्टुडेन्ट चाहिँ। हजुर
अब अहिले तपाईँ एभरेस्ट कलेज काठमाडौँमा पढ्दै हुनुहुन्छ, पहिला हेटौँडा स्कुल अफ म्यानेजमेन्टमा पनि पढ्नुभयो, अब वाणिज्य संकाय रोज्नुभयो, तर तपाईँको मुख्य रुचिको चाहिँ क्षेत्र चाहिँ सङ्गीत भयो।
हजुर हजुर हजुर। यस्तो भयो खास मैले पढाइ भ्याइसकेपछि चाहिँ मैले चाहिँ के सोचेको थिएँ भन्दा अब बाहिर जाने होइन, अहिले विदेश पलायनको एकदम उनै छ।
हजुर
अनि त्यो भएपछि म्युजिक फिल्ड थियो मेरो एउटा प्यासन हो होइन म्युजिक, तर यसरी लाग्छु भन्ने चाहिँ मेरो थिएन। अनि त्यसपछि मैले पढेँ, अनि पढेपछि बाहिर प्रोसेस गर्ने सिलसिलामा चाहिँ काठमाडौँ पुगेँ म।
हजुर
त्यसपछि अनि आइएल्स पनि गरिरहेको थिएँ, अनि प्लस त्यहाँ रेडियो नेपालमा चाहिँ 3 मन्थको म्युजिक क्लास सुरु भएको थियो, अनि त्यहाँ क्लासेसहरू कन्टिन्यू गरिरहेको थिएँ। अनि अब सडनली के भयो थाहा छैन, तर लाइफ टर्न भयो कि म्युजिकपट्टि हुन्छ नि, जस्तो त्यो एक्सपेक्ट चाहिँ थिएन, मतलब भोलि कमाएर गरौँला भन्ने खालको त्यो थियो, किनकि अब त्यो सर्कल जुन म्युजिक इन्डस्ट्रीको जुन सर्कल छ त्यहाँ स्ट्रगल गर्न गाह्रो छ होइन।
हजुर। कुन आइएल्स गर्नु भन्नुभयो, कुन देश जानेको लागि चाहिँ तयारी गर्दै हुनुहुन्छ?
मैले चाहिँ युरोप कुनै कन्ट्री त्यो सोचिरहेको थिएँ, तर फिक्स थिएन।
ए
अनि त्यसपछि कस्तो भने अब यो सर्कल, यो म्युजिक इन्डस्ट्री सर्कलमा पनि अलिकति लिङ्क होइन, कनेक्सन एउटा हुनु जरुरी छ, त्यो थिएन।
हजुर,
अब मेरो फ्यामिली माहौलमा गाउनु त हुन्थ्यो, तर कोही पनि हुनुहुन्न थियो काठमाडौँमा। फर्स्ट गएर काठमाडौँमा अब गएर बसेर पढ्ने स्टडी गर्ने नै मै थिएँ होला सायद।
गाह्रो पनि भयो होला होइन एक्लै छोरी?
एकदम धेरै गाह्रो भयो फर्स्टमा, तर मामाहरू हुनुहुन्थ्यो होइन, सो त्यसले गर्दा अलिकति सजिलो भयो।
ए
अनि बिस्तारै त्यसरी कन्टिन्यू गरेँ।
स्कुल कलेज पढ्दाखेरि पनि गाउनुहुन्थ्यो कि?
स्कुलमा चाहिँ मैले एक दुईचोटि पर्फर्म गरेँ होला, तर जस्तो त्यो जयन्तीको स्कुल त्यस्तोमा गएँ होइन।
प्रतिक्रिया?
हजुर, तर राम्रो थियो त्यो बेला पनि, अब तर गर भन्ने थियो। अनि त्यो बेला पनि अब नेपाली तारा खोजी प्रतिभाको आइरहने होइन, अडिसन दिएँ, तर काठमाडौँ चाहिँ कहिले गइनँ त्यो बेला। अब एसएलसी अनि पढाइ त्यही थियो होइन, अब प्रायोरिटी घरमा प्यारेन्ट्सहरूको प्रायोरिटी पनि अब म्युजिकमा त गर, तर पढाइलाई अलि प्राथमिकता देऊ भन्ने खालको त्यो थियो। सो त्यसले गर्दाखेरि अनि काठमाडौँ जानु पनि अब एक्लै भएन होइन। हेटौँडामा हुँदा चाहिँ अगाडि त्यति आइनँ म, प्रोग्रामहरूतिर त्यति धेरै गइनँ, ड्याडी चाहिँ गर्नुहुन्थ्यो होइन।
हजुर
तर म चाहिँ अब कस्तो भने अब के गर्ने, अब त्यो बेला नर्भस एकदम धेरै, अनि मासमा कहिले गएको बानी नै छैन, अब एक दुईजनाको अगाडि भन्दा।
हजुर
अनि हाम्रो फेरि सम्प्रदाय कृष्ण प्रणामी होइन, सो त्यसले गर्दाखेरि एकचोटि चाहिँ अब ठुलो मासको प्रोग्राम भएको थियो होइन, अनि 108 भन्छौँ हामीले चाहिँ, अनि त्यो प्रचारमा हुँदा त्यहाँ चाहिँ अलिकति धेरै मासको अगाडि गएको भने मैले त्यहीँ गएको थिएँ।
ए
मास त्यति धेरै नभएपछि अब डराउने क्या, अब स्टेजमा ड्याडीसँगै भयो भने गाउन सक्ने नत्र गाउन नसक्ने खालको त्यस्तो थियो मेरो। अनि पछि पछि भएपछि आफै अब त्यो खै के भयो, त्यो म्याच्योर भयो, त्यसपछि बोल्ने कुरादेखि लिएर सबै कुरा बिस्तारै ग्रो, हजुर ग्रो अप हुन थाल्यो, त्यसो भयो।
अरूले तारिफ गरेपछि त्यो पढ्ने कुरा पनि भयो होला।
हजुर,
अनि काठमाडौँ गइसकेपछि कति समय तपाईँले तालिम लिनुभयो, सिक्नुभयो, त्यसपछि नेपाल आइडलमा जानुभयो?
म काठमाडौँ गएपछि 2-3 महिना चाहिँ म अब त्यहाँको सेटअप यताउताको लागि नै भयो। अनि त्यसपछि रेडियो नेपालमा चाहिँ ड्याडीले थाहा पाउनु भएको थियो, अनि त्यो 3 महिनाको कोर्स खुल्छ क्या त्यहाँ सिकाउनलाई, अनि त्यहाँ गएँ।
ए
अनि 2-3 महिना मैले त्यहाँ क्लास लिएपछि अनि मैले त्यहाँ चाहिँ मेरो सर चाहिँ कारणवश 2 विक्सको लागि बाहिर जानुपर्ने, मैले रिप्लेसमेन्टमा नयाँ टिचर आउनुभएको थियो म्युजिक क्लासको लागि। सो मलाई उहाँको सिकाउने शैली राम्रो लाग्यो। उहाँको नाम चाहिँ अहिले हुनुहुन्छ गुरु होइन, प्रमोद परसाई। अनि उहाँसँग मैले कन्टिन्यू क्लासेसहरू लिन थालेँ, स्टिल अहिले पनि लिनै रहेको छु मैले क्लास चाहिँ मैले म्युजिक क्लास कन्टिन्यू गरिरहेको छु। बेसिक भन्ने कुरा चाहिँ घरबाटै, घरकै माहौलमा ड्याडी अब हजुरबा पनि गाउने, सबै ठुल्बा सबैजना गाउने भयो, त्यो बेसिक हुन्छ नि नर्मल चाहिँ त्यो हिसाबले स्टार्ट भयो गाउनलाई। अनि कति अब बर्न जिनमा पनि आउँछ भन्छ, त्यो हिसाबले पनि भयो मेरो चाहिँ। अब बुवा पनि गाउने भएर घरमा माहौलै साङ्गीतिक।
कति समय तालिम लिइसकेपछि चाहिँ अनि नेपाल आइडलमा जानुभयो?
ए मैले चाहिँ खास क्लासहरू लिइरहेको थिएँ होइन, लिनै रहेको थिएँ, तर क्लास लिँदा लिँदै मेरो गुरुले चाहिँ थाहा पाउनुभयो यसरी आउँदैछ भनेर। मलाई खास आइडलमा जान पुस पनि उहाँले गर्नुभएको, एकदम जानुपर्छ राम्रो छ भोकल भनेर इन्करेज गरिरहनु भएको थियो। आइडलमा जानलाई पनि लास्ट मोमेन्टसम्म पनि उहाँले मलाई त्यो जुन हुन्छ नि एउटा स्टुडेन्टलाई जुन हिसाबले ट्रिट गर्नुभयो त्यो हिसाबले नै होला सायद, नत्र म जाँदैन पनि थिएँ होला होइन। अब कस्तो खालको के हो सो, फ्रेन्चाइज सो त त्यो मलाई केही पनि थाहा थिएन इन्टरनेसनल सो भनेर। अनि उहाँले चाहिँ एकचोटि जाऊ भनेर चाहिँ एउटा प्रोत्साहन गरेपछि अनि म गएँ।
फेरि हामी नेपाल आइडलको सङ्घर्ष कुरा जोड्छौँ, बिचमा चाहिँ अलिकति रमाइलो नै गरौँ, यो सोधिरहने कुरा पनि हो, अलिकति रमाइलो पनि गरौँ।
हजुर हजुर हजुर
तपाईँ अब अहिले स्नातक चौथो वर्ष पढ्दै हुनुहुन्छ होइन, वाणिज्य संकायमा।
हजुर हजुर
धेरैलाई चाहिँ सुरुमा पढेको कुराहरू आउँदैन होइन, तपाईँलाई पनि त्यही सोध्छौँ हामी, कदेखि यसम्म भन्नुहोस् न।
हजुर हजुर हुन्छ हुन्छ। क ख ग घ ङ च छ ज झ य ट ठ ड ढ ण त थ द ध म प फ ब भ म य र ल स ख स क्षेत्र ज्ञ।
Thank you. एक ठाउँमा चाहिँ मम भने जस्तो लाग्यो, तर सायद न नै भन्नुभएको थियो होला।
ए
अनि तपाईँ अब स्कुलमा पढ्नुभयो हेटौँडाको आधुनिक राष्ट्रिय माविमा, त्यहाँ भएर पनि तपाईँको नेपाली अलि राम्रो छ।
हजुर हजुर। आधुनिक पढिसकेपछि मैले पढाइ सँगसँगै एउटा चाहिँ लाइफको एउटा डिसिप्लिन भन्ने कुरा पनि मैले एकदम राम्रोसँग बुझेको छु। हाम्रो पुरन बहादुर जोशी सर उहाँ अहिले पनि स्टिल प्रिन्सिपल होइन, म्यानेजमेन्टको हुनुहुन्छ। उहाँले चाहिँ स्टुडेन्टको एउटा हुन्छ नि, एउटा स्टुडेन्टलाई प्रोत्साहन गर्ने कुरादेखि लिएर एउटा लाइफमा डिसिप्लिन मेन्टेन गर्ने कुरादेखि लिएर अब स्टडीको छँदैछ, अब एउटा गुणस्तरीय शिक्षा नै भन्ने एउटा जुन स्लोगन छ, उहाँले गर्दाखेरि धेरै स्टुडेन्टहरू हुनुहुन्छ होला सायद। अब पछि अहिले उहाँहरू बाहिर, कोही बाहिर हुनुहुन्छ होला, कोही यहीँ हुनुहुन्छ होला, कोही कुनै ब्याङ्कमा हुनुहुन्छ होला, तर उहाँहरूले अब लाइफ टाइम पछि फर्केर यसो सोच्नुहुन्छ भने धेरै नै उहाँहरूलाई पनि खुसी लाग्छ होला कि म त्यहाँको स्टुडेन्ट हो या त्यहाँको।
अलिक कडा कडा शासन जस्तोमा बस्नु परे पनि त्यो चाहिँ जीवनको लागि चाहिँ राम्रो थियो भन्ने कुरा।
हजुर हजुर हजुर, एकदम धेरै राम्रो।
नेपाल आइडलको टप 18सम्म पुग्नुभयो होइन, प्रेम प्रस्ताव कतिको आउँछ तपाईँलाई?
हजुर, प्रेम प्रस्ताव भनेर अब त्यो कस्तो हिसाबको प्रेम प्रस्ताव भने अब एज अ फ्यान होइन, उहाँहरूले मन पराएको भनेको अब तपाईँको भोकलको लागि म्याक्सिमम् त भोकल अनि कस्तो भने अब एटिट्युड होइन, त्यो हिसाबले चाहिँ आउँछ। तर त्यस्तो
राम्री हुनुहुन्छ त्यो हिसाबले नै आउँछ होला होइन?
तर त्यो एज अ फ्यान उहाँहरूको माया हो होइन, तर अब के भन्ने
हजुर। भनेपछि त्यस्तो सिधै अलि लाइफ टाइमवाला त्यस्तो प्रस्ताव चाहिँ आएको छैन?
त्यस्तो चाहिँ छैन।
ए साँच्चीकै नआएको हो?
हजुर हजुर हो,
किन होला उसलाई चाहिँ नआएको चाहिँ?
खै थाहा नै भएन त्यो चाहिँ अब किन, अब खोइ किन भन्ने, अब सायद अब उहाँहरूलाई अब डर पनि हुनसक्छ, म अलिकति स्ट्रेट फरवर्ड अलिकति फास्ट बोलिदिन्छु यस्तो, अब खोइ I don't know किन।
सिधा कसैले I love you भनेको छ तपाईँलाई?
सिधा सिधा भनेर चाहिँ भनेको छ।
फेसबुक बाहेक अडियोमा, फोनमा छैन है?
ए अडियो त्यस्तो त छैन, त्यस्तो चाहिँ छैन छैन।
भनेपछि त्यसको अपेक्षा
खोइ I don't know, थाहा नै छैन।
अहिले एउटा तपाईँको गीत आइसकेको छ होइन, युट्युबमा सार्वजनिक भइसकेको छ, त्यो गीत थोरै सुनौँ न तपाईँको आवाजमा।
हजुर हजुर। हेलो हाई हेलो हाई भन्दिनँ म बाई, हेलो हाई हेलो हाई भन्दिनँ म बाई, मन पराउने लाखौँ हजार, कसलाई जानु खोइ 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 खोइ, हेलो हाई हेलो हाई भन्दिनँ म बाई।
गीतमा त अब धेरैले फलो गरेछन्, कसलाई छान्ने भन्नुभएको छ,
हजुर गीतको त्यो, हजुर गीतको त्यो नि अब अलिकति 16 एज टार्गेट, अब त्यो यङ्गेस्टरहरूको त्यो हुन्छ नि केटीहरूको चुलबुले खालको अलि जली खालको त्योलाई गरेर गरेको थियो यो सङ चाहिँ।
हिम्मतिलो मान्छे भेटिएन जस्तो होइन? हजुर, ओके। अनि अब तपाईँको अर्को गीत पनि आउँदैछ होइन?
हजुर बिस्तारै गर्दैछु।
कतिवटा गीत रेकर्ड गर्नुभयो?
मैले अहिले चाहिँ रिसेन्टली 2-3 वटा गरेको छु होइन, तर बिस्तारै अरू पनि छ, अब गरेपछि कामहरू गर्नु नै काठमाडौँ फर्केपछि गर्नु छ त्यो कामहरू बिस्तारै अब अलिकति डिफ्रेन्ट हिसाबले प्रेजेन्ट हौँ भन्ने मेरो चाहना।
कुनै गीत रेकर्ड गरिसक्नु भएको छ?
रेकर्ड गरेको छ तर त्यो गीत अझै स्टिल त्यो कम्प्लिट फाइनल टच चाहिँ भएको छैन, त्यसलाई गर्दैछु फेरि
त्यसको केही शब्द अथवा चाहिँ लय सुन्न सक्छौँ अहिले?
त्यो चाहिँ अलिकति अहिले चाहिँ मिल्दैन।
मिल्दैन है।
हजुर
ओके। यदि सङ्गीत क्षेत्रमा तपाईँ नआउनु भएको भए कुन क्षेत्रमा देख्न सक्थ्यौँ बिद्या तिवारीलाई हामीले?
एज अब त्यो नभएकोमा खास ब्याङ्किङतिर कतै केही प्रोसेस गरेर हुन्थ्यो होला सायद, नत्र अब मलाई चाहिँ सोसल रिलेटेड वर्कहरू कामहरू त्यसमा आबद्ध भएर काम गर्नु मन लाग्ने। राम्रो मेरो केही अब म्युजिक करियरमै भयो भने पनि सोसल कामलाई चाहिँ म अलिकति आफ्नो हुन्छ नि जति सक्दो गर्ने कोसिस गर्ने चाहिँ छु होइन। हेरौँ अब त्यो चाहिँ कतिको भगवान्ले साथ दिनुहुन्छ।
ओके, सोसल क्षेत्रमा चाहिँ तपाईँलाई के गर्न मन लाग्छ, किन मनपर्छ त्यो गर्न?
मलाई चाहिँ खास भन्ने हो भने बुढाबुढी अनि जुन बालबच्चा खालको त्यो माहौल, उनीहरूको त्यो हुन्छ नि लाइफ स्टाइल, त्यो देखेर कस्तो दुःख लाग्छ क्या। आफूले त्यो पाइयो होइन, तर खास उनीहरूले पनि पाएको भए भन्ने हुन्छ नि, उनीहरूले पनि त्यो फेसिलिटी त्यो लाइफ गर्न पाएको भए हुन्थ्यो होला।
हजुर।
अझै स्टिल बच्चालाई हेरेर त्यस्तो फिल हुन्छ मलाई चाहिँ होइन। अनि त्यो केही अब आफ्नो ठाउँबाट जति सकिन्छ त्यो गर्न कोसिस गर्न पाएँ भन्ने चाहिँ हुन्छ। अब त्यसको लागि पनि अब एमाउन्ट बजेट अभियसली चाहिन्छ। सो हेरौँ पछिसम्म।
साङ्गीतिक क्षेत्र कार्यक्रमहरू गरेर पनि अहिले त्यो सङ्कलन गर्ने वितरण गर्ने पनि छ, तपाईँले त्यताबाट पनि गर्न सक्ने भयो नि त होइन?
हजुर अलिअलि ट्राई गरिरहेको छु मैले।
तपाईँलाई मनपर्ने नेपालको गायक गायिकाहरू को को हुन्?
म चाहिँ किनकि बच्चैबाट अब लेजेन्ड्रीहरू फलो गरेर भएर होला होइन, मलाई चाहिँ अब नारायण गोपाल, भक्तराज आचार्यज्यू होइन, अनि अब अरुणा लामा, तारादेवी, उहाँहरूकै गीतहरू सुन्ने।
हजुर।
अब पछाडि आउने जति पनि पिँढीहरू हुनुहुन्छ उहाँहरूले पनि उहाँहरूकै फलो गरेर, सो म उहाँहरूलाई नै एकदम।
नयाँ पिँढीमा त्यस्तो मनपर्ने, अलि राम्रो लाग्ने?
नयाँ पिँढीमा चाहिँ मलाई अन्जु पन्तको चाहिँ भोइस एकदम मनपर्छ, उहाँको भोइस होइन। अनि त्यसपछि अहिले अब रिसेन्टली भन्ने हो भने मेलिना राईको पनि स्वर एकदम राम्रो छ। अनि सिङ्गरमा अब के अरे शिव परियार, उहाँको स्वर राम्रो छ। सुगम पोखरेल उहाँको पनि एकदम राम्रो छ। अब पप पनि सुनिरहेको हुन्छु, एड्रिन प्रधान दाई उहाँको पनि एकदम राम्रो छ। अब सबैको आफ्नो विशेषता हुन्छ गायकीमा होइन। सो
नायक नायिकामा
नायक नायिकामा चाहिँ मलाई नायिकामा चाहिँ अहिले हजुर नायिकामा चाहिँ अहिले रिसेन्टली चाहिँ मलाई एकदम मनपर्ने भनेको मलाई मेनुका प्रधान, उहाँको एक्टिङ राम्रो लाग्छ।
गीत पनि जोडिनु भएको। ए
नम्रता श्रेष्ठ, उहाँहरूको चाहिँ एक्टिङ एकदम फाइन, कस्तो राम्रो लाग्छ क्या।
हजुर।
अनि अब नायकमा चाहिँ अब मलाई चाहिँ अब दयाहाङ राई, उहाँको पनि राम्रो छ होइन।
नायकमा?
सबैको छ, तर अब अहिले त नयाँ जेनेरेसन आएर पनि हो कि त्यो फिल्मको लेभल पनि राम्रो हुँदै गइरहेको छ होइन, एक्टिङ लेभल पनि अलिकति राम्रो हुँदै गइरहेको छ।
ओके।
खगेन्द्र लामिछाने हुनुहुन्छ, उहाँको छुट्टै छ फेरि, अब उहाँको एउटा हुन्छ नि, अब सबैजना राम्रो हुन्छ आफ्नो काममा, सबैले एउटा प्यासन एउटा डेडिकेसन गरेरै उहाँले हार्डवर्क गरेरै गर्नुहुन्छ। सो अहिले त राम्रो छ, सबैको राम्रो लाग्छ।
कोहीसँग डेटिङ जान रहर छ?
मलाई मनपर्ने गायक
एकजना छान्नु पऱ्यो भने, एक दुईजना छान्नु पऱ्यो भने?
डेटिङ जाने कोसँग खै त्यस्तो डेटिङ त्यस्तो त छैन मलाई, त्यस्तो त छैन तर
रहरै छैन? रहर छैन कि त्यस्तो?
होइन रहर भन्न खोज्दा उहाँहरूलाई चाहिँ भेट्न पाए हुन्थ्यो खालको चाहिँ त्यो हुन्छ, किनकि राम्रो लाग्छ होइन।
हजुर,
तर अब त्यस्तो डेटिङ नै जस्तो छैन,
कि बाहिर मान्छे कोही छ अरू?
छैन त्यस्तो पनि छैन। हजुर
ओके, अब नेपाल आइडलकै कुरा जोडौँ होइन, अरू कुरा पनि जोड्दै गरौँला।
हजुर हजुर
नेपाल आइडलमा सुरुमा जब तपाईँ जानुभयो कस्तो लागेको थियो त्यो बेला?
हजुर। सुरुमा चाहिँ के भयो भने आइडलको लास्ट थियो जज राउन्डको दिन, अनि मेरो गुरुले चाहिँ के गर्ने के गर्ने, अब म जाने नजाने अफिसमा थिएँ त्यो बेला होइन। उहाँले चाहिँ एक्चुली जाऊ भनेर अनि लास्ट दिनमा म गएँ। अनि सुरुमा सबैजना देखेर कस्तो डर पनि लाग्यो, नर्भस पनि भयो। अब सबैजना एक से एक गाइरहनु भएको थियो होइन। अनि एकदम कस्तो भने अब अलि के गाउने भन्ने नै म त्यो बेलासम्म पनि मैले त्यो फाइनल गरिसकेको थिएन कि। सो अनि होइन अब यही गाउँछु भनेर नि जुन मैले प्रोमो अडिसनमा गएको थिएँ, अनि त्यो सङ चाहिँ मलाई गुरुले चाहिँ थोरै सिकाउनु भएको थियो अगाडिको जुन रागको त्यो थियो। अनि त्यसपछि मैले वेस्टर्न आफैले मिक्स गरेर टच गरेर अनि त्यो गीतै प्रेजेन्ट गरेँ।
कुन गीत गाउनुभएको थियो?
मैले सम्हालिराखेँ सिने गुरुङको।
थोरै गाइदिनुहोस् न त्यो सुरुको।
सम्हालिराखेँ मैले तिम्रा ती कसमहरू सधैँसँगै बाँचौँ भनेर, अँगालिराखे सारा तिम्रा ती भावहरू तिमी मेरो प्रिय भनेर, हुर्याई उडाइ लग्यौ मेरा ती सारा सपना, इन्द्रेणी रङ्ग छाउने मेरा ती सबै कल्पना, कति सम्झनाका मिठा पलहरू, कति साथ दिने तिम्रा वचनहरू, मैले विश्वासैमा शङ्का गरिन, बरु हराइदिए सारा मेरो आफ्नो भावना, तिम्रो मायामा अङ्गालोमा, तिम्रो मायामा अङ्गालोमा। Thank you.
अनि जुन यो सफलताको जुन सिँढी तपाईँ चढ्दै जानुभयो, टप 18सम्म पुग्नुभयो, त्यहाँ चाहिँ कतिको सङ्घर्ष गर्नुभयो?
हजुर, एक एकजनासँग आफ्नो विशेषता छ, सबैलाई उछिन्ने अगाडि सङ्घर्ष त्यस्तो थिएन, तर अब नयाँ एक्सपिरियन्स लिन पाइयो, नयाँ कुराहरू सिक्न पाइयो, जान्न पाइयो होइन। अनि त्यही माथि नेपालको फर्स्ट यो लेभलको फ्रेन्चाइज छ। सो भित्र अब लाइफमा मैले धेरै कुराहरू चाहिँ, कति कुराहरू चाहिँ मेरो क्यामेरा फेसिङको कुराहरू हुन्थ्यो, ग्रुमिङ सेक्सनको कुराहरू, जुन अब बोल्ने कुरादेखि लिएर सबै कुराहरू उहाँहरूले चाहिँ ट्रेन गराउनु भएको थियो हामीलाई होइन। सो त्यसले गर्दाखेरि अहिले जतिजना पनि बाहिर हुनुहुन्छ उहाँहरू सबै आफ्नो डिफ्रेन्ट डिफ्रेन्ट लेभलमा एउटा आफूलाई प्रेजेन्ट गर्ने हिसाबले उहाँहरू स्थापित भइसक्नु भयो है। त्यस्तो सङ्घर्ष त थिएन, तर
मतलब अफिस घर
त्यो चाहिँ हामीलाई चाहिँ क्लोज क्याम्पमा राखेको थियो होइन। सो त्यसले गर्दाखेरि घर अफिस सबै नै एकदम छोडेर हामी 3-4 महिना जस्तो अलमोस्ट हामी त्यहीँ आइडलसँगै बस्नु पर्थ्यो।
पर्थ्यो। यो विवादको कुराहरू पनि आयो नि होइन, कसरी हेर्नुहुन्छ त्यसलाई?
हजुर,
विभिन्न खालको विवाद आयो त्यसमा।
अब कति विवाद चाहिँ जजहरूलाई लिएर भयो, कति विवाद जातीय विवाद भयो होइन। म चाहिँ के भन्छु भने अब जजहरूको कुरा उहाँहरूको आफ्नै एउटा चाहिँ विशेषता, उहाँहरूलाई एउटा आफूलाई यो हेर्न भनेर राखिएको हो। जस्तो अब न्यू सरलाई एउटा छुट्टै यो हेर्नको लागि, यो तिमी यो हेर मतलब हुन्छ नि आर्टिस्टको उहाँ उसको रेन्ज उसको त्यो हेर्नको लागि। सो अब इन्दिरा जोशीजीको चाहिँ के छ भने अब एज अ त्यो स्टेजमा कोही हामी गाउने अब कोही कन्टेस्टेन्ट अगाडि बसेपछि उहाँहरूलाई कसरी एउटा चाहिँ एउटा कम्फर्ट जोन, एउटा इन्भाइरोमेन्ट क्रिएट गर्ने, उहाँहरूको बोल्ने शैली त्यसको लागि राखिएको थियो होला सायद। त्यसपछि अब कालीप्रसाद बास्कोटाजीलाई उहाँलाई अब नोटहरू उनीहरूको स्वरको लागि, सो सबैलाई एक एउटा आफ्नो दिएको थियो, उहाँले एकदम राम्रोसँग निभाउनु भयो, मलाई चाहिँ त्यस्तो लाग्छ है। र अब जातीय कुरा चाहिँ अब नेपालमा अब यसै अहिले त अब यो माहौलै त्यस्तै छ होइन देशको।
राकेश ढकाल पनि मुछिनुभयो त्यसमा।
हजुर, उहाँ पनि अब उहाँले अब त्यो आफ्नो अब एउटा पर्सनल ओपिनियन, आफ्नो पर्सनल भ्यू भन्नुभयो होला, तर त्यो कुराले पनि जातीय कुरा अब अलिकति विवादमा ल्याइयो, तर अब यस्तै हो, यो भइहाल्छ।
अब यो नेपालमा मात्रै होइन, धेरै देशहरूमा हुन्छ यस्तो प्रतियोगिताहरू, गायनकै हुन्छ, तर महिलाहरू हुने अथवा महिलाहरू अलिक अगाडिसम्म बढ्ने कुराहरू चाहिँ कमै हुन्छ नि, त्यसलाई कसरी हेर्नुहुन्छ?
हजुर हजुर, अब त्यो कुरालाई चाहिँ अब कस्तो छ भने अब एउटा चाहिँ भोटिङको आधारमा चाहिँ अब 100% भोटिङ भनेर जुन गरिएको थियो, त्यसले गर्दाखेरि चाहिँ अब कस्तो थियो भने त्यो बेला अब इन्टरनेसनल भोट जम्मा 5वटा, नेसनल भोट अनलिमिटेड भन्ने थियो। अब त्यो हिसाबले चाहिँ अब अलिकति खोइ अब लेडिजहरू राम्रो त राम्रो थियो, अगाडि सुजाता पाण्डे टप 5सम्म पुग्यो होइन, तर अलिकति अब के हिसाबले गाह्रो भन्ने खोइ अब सबै एउटै कम्पिटिसनमा गएको, सबैको एउटै छ। तर
छोरी मान्छेलाई अथवा चाहिँ एउटा महिलालाई सफल हुनका लागि परिवारले सहयोग गर्ने, समर्थन गर्ने, अगाडि बढ्न उत्प्रेरणा दिने कुरा एउटा भयो, अरू चाहिँ के के गर्नुपर्छ होला?
एउटा चाहिँ आफूमा पनि डिपेन्ड छ, कतिको हार्डवर्क गर्नुपर्छ होइन, कतिको चाहिँ आफ्नो डेडिकेसन प्यासन कतिको छ त्यो कुरालाई लिएर। अब कति कुरा चाहिँ अब गर्छु भनेर मात्रै हुँदैन, त्यो कुराको लागि आफूले गर्ने आफ्नो ठाउँबाट गर्ने मिहिनेत हुन्छ, कति कुरा एउटा चाहिँ प्यासन हुन्छ, कति कुरा चाहिँ एउटा चाहिँ अब एउटा धैर्य भन्ने कुरा पनि हुन्छ। अब चाँडै अब कुनै कुरा हासिल गर्छु भनेर त सकिँदैन, त्यसको लागि जस्तो हामी कुनै पनि कुराको लागि एउटा सिँढी चढेर भर्याङ चढेर माथि जान्छौँ, हामीलाई ओर्लिन त्यस्तै सजिलो हुन्छ। तर अब चाँडो कुरा त्यो कुरा पाइयो भनेर त्यो कुरामा धेरै खुसी पनि हुनु हुँदैन होइन। बिस्तारै आफूले गर्ने आफ्नो ठाउँबाट गर्ने मिहिनेत गर्दै जानुपर्छ भन्छु म चाहिँ। एउटा प्यासन पनि चाहिन्छ, मिहिनेत पनि चाहिन्छ, र अर्को चाहिँ अब आफू कसरी अगाडि बढ्ने भन्ने कुरा, कति कुराहरू चाहिँ आइडिया पनि हुन्छ। सो सबै कुरा हुन्छ, त्यो एउटै भन्ने हुँदैन। फ्यामिलीले मात्रै पनि गरेर हुँदैन, कसैले फ्यामिली मात्रै पुस गरेर अब उसलाई गर्न मन छ तर मिहिनेत पनि गर्नलाई अब हुन्छ नि।
आफैले पनि केही गर्नु पर्यो।
हजुर पऱ्यो।
सफलताको श्रेय चाहिँ कसलाई दिनुहुन्छ अहिले, जुन अहिलेसम्म जति आउनु भएको छ, पाउनु भएको छ?
सफलताको श्रेय चाहिँ एउटा चाहिँ म मेरो हार्डवर्कलाई पनि दिन्छु, एउटा प्यासन मेरो चाहिँ त्यो पेसेन्स धैर्यलाई दिन्छु। किनकि अब पहिले अब होइन यो हुँदैन मेरो भनेर भने भए सायद अर्कै केही मेरो हुन्थ्यो होला सायद। सेकेन्डमा म मेरो गुरुलाई दिन्छु, उहाँले नै एकदम इन्करेज गर्नुभयो। मेरो फ्यामिलीलाई दिन्छु, किनकि अब जति फ्यामिलीले सपोर्ट, मेरो रिलेटिभ्सले, फ्रेन्ड्सहरूले सपोर्ट गर्नुभएको छ, उहाँहरूले जति मेरो हार जस्तो होस्, जुन कन्डिसनमा म होस्, तर उहाँहरूले सपोर्ट दिएर एउटा इन्करेज गर्ने एउटा मोटिभेसन चाहिँ कन्टिन्यू दिइरहनु भएको छ होइन। त्यसले गर्दा नि अझै स्टिल अगाडि बढ्नको लागि सहयोग पुगेको छ। यति नै हो।
तपाईँले सम्झिनु भएको तेस्रो नम्बरको सफलताको श्रेयमध्ये अभिभावकलाई पनि हामी अब बोलाउँछौँ।
हजुर।
आज हामी कुराकानी गरिरहेका छौँ बिद्या तिवारीको घरमा र बिद्या तिवारीसँगै कुराकानी गर्ने क्रममा उहाँको फ्यामिली पनि हामीसँग उहाँहरूसँग नै कुराकानी गर्दैछौँ। र विद्याकी आमा हुनुहुन्छ मन्जु, बुवा हुनुहुन्छ श्याम र उहाँको दाई हुनुहुन्छ विनय। सबैलाई स्वागत छ फेरि पुनः।
हजुर हस्, नमस्ते।
तपाईँबाटै सुरु गरौँ। तपाईँ त सरकारी सेवामा पनि हुनुहुन्छ, लामो समयदेखि यो सङ्गीत क्षेत्रमा हुनुहुन्छ। टप 18सम्म छोरी पुग्दा कस्तो अनुभूति भयो?
खुसी खुसी लागिरहेछ नि। अब आफ्नो छोराछोरी अलिकति सबैले चिन्ने ठाउँमा पुग्दाखेरि बाउआमालाई खुसी लाग्नु स्वाभाविक हो। त्यही अरूको जस्तै मलाई पनि त्यस्तै खुसी त लागेकै छ।
सानोमादेखि नै कतिको रुचि राख्नुहुन्थ्यो उहाँले?
सानैदेखि अब सङ्गीतमा त मेरो छोराछोरी दुइटै सङ्गीतमा लागेको हुन्। अब म आफू पनि अलिकति सङ्गीत प्रेमी हो नि त, त्यस कारणले पनि अब बच्चाहरू पनि लगभग सानैदेखि अब यसो बाजाहरूसँग बसिरहेको देखेर, बुवा पनि यसरी बसिरहेको देखेर छोराछोरी पनि त्यतैतिर आकर्षित भए।
ओहो, हजुर,
मेरो छोरो पनि गिटार बजाउँछ, गाउँछ, राम्रै छ भोकल, तर ऊ त्यतातिर भन्दा अहिले अलिकति व्यवसाय र पढाइतिर ध्यान दिइरहेछ।
ओके। विनयजी, बहिनी टप 18सम्म पुग्नुभयो होइन, तपाईँ पनि अलिअलि गाउनु हुँदो रहेछ, कस्तो अनुभूति हो त्यो बेला?
मलाई त साह्रै खुसी भएको थियो। अब बहिनी हो अनि उसको एकदमै फेमले गर्दाखेरि ऊ एकैचोटि पुग्यो। अडिसन राउन्डमै उसको दमदार प्रस्तुतिका कारणले ऊ टप 18 भित्र जान सफल भयो। त्यसपछि क्याम्पेन गरिएको थियो स्कुलहरूमा, हाम्रो कलेजहरूमा सबैतिर, तर त्यति बेला हाम्रो हेटौँडामा सबै कलेज स्कुलहरू बन्द थियो बर्खे बिदा भएर, अनि त्यो भएर इफेक्टिभ नभएको हो कि जस्तो मलाई चाहिँ लाग्छ, तर क्याम्पेन चाहिँ भएको थियो।
भोटिङ क्याम्पेन स्याम्पेन केही चलाउनु भयो? ए ए ओके। तपाईँ त आमा हुनुहुन्छ, कस्तो लाग्यो तपाईँलाई चाहिँ?
मलाई त बढी खुसी लागिरह, आफ्नो छोरी होइन, अब सबै नेपाल टेलिभिजनमै आउनु सक्ने, अब गायक भएर गई, अब उसले गाएको हुनाले त्यहाँसम्म पुगेको हो। अब खुसी छु म त एकदम।
अरू केही गर्दै भए हुन्थ्यो भन्ने लाग्छ कि अब श्रीमानले पनि गीतै गाउनुहुन्थ्यो, छोरीले पनि गीतै गाएर अगाडि बढेकोमा अझ बढी खुसी हुनुहुन्छ?
अब म त गीत गाउने, उसको अब आफ्नो लक्ष्यमा ऊ लागिरहेछ होइन, अब ऊ अलि अगाडि बढोस्, ठुलो मान्छे होस् भन्ने हामीलाई खुसी, हामी सबै परिवार फ्यामिलीलाई नै त्यही छ सबैको मनैबाटै।
हजुर, अब ज्वाइँ चाहिँ कस्तो परोस् भन्ने अपेक्षा गर्नुभएको छ?
अब ज्वाइँ त कस्तो पर्छ भन्ने कुरै थाहा हुन्न पहिला।
के खोज्दै हुनुहुन्छ?
अब केही खोज्ने ओर्नेमा अहिले यो ब्रेकै गरेर उसले हिँड्नेहरूले अब यो ज्वाइँ खोज्ने ओर्ने अहिले त्यो सोचेकै छैन। उसलाई अब पहिला ऊ आफ्नो उसमै क्यारियर बनाऊ भनेर हिँडेरलाई अब डिस्टर्ब नगरे, त्यो ज्वाइँ त आइहाल्नुहुन्छ।
आइहाल्नुहुन्छ होइन? तपाईँलाई चाहिँ के लाग्छ बहिनीले भविष्यमा के गरिदियोस्, कसरी अगाडि बढोस् भन्ने लाग्छ?
अब नेपालको म्युजिक इन्डस्ट्री अहिले अब फेरिने क्रममा छ, फेरि एकचोटि चेन्ज भयो, त्यसपछि फेरि चेन्जको क्रममा छ। त्यसको लागि मेरो बहिनीले नेपालको म्युजिक इन्डस्ट्रीमा केही कन्ट्रिब्युट गरोस्, राम्रो भोकलहरूको लागि चाहिँ भोलिको लागि काम खोज्न अभाव नहोस् होइन, त्यसपछि रोजगारी यसैमा पाओस्, भौतारिन अरू काम गर्न, जस्तै अब यहाँ भएर काम गरेर सबैजना गर्छन्, त्यसपछि आफ्नो पैसा अब त्यही हो, घरबार चलाउनु पऱ्यो, पैसाको अभाव भएपछि उनीहरू बाहिर जाने हो भने अब त्यो नहोस्, उनीहरू भनेको यहीँ नै उनीहरूले त्यसलाई प्रोफेसन बनाउन सकोस् हो, त्यस्तो खालको माहौलमा मेरो बहिनीले केही कन्ट्रिब्युट गरोस् भन्ने मेरो सोच हो।
ओके श्याम सर, अब तपाईँ त लामो समयदेखि सरकारी सेवामा हुनुहुन्छ र तपाईँले त अब लामो समयदेखि अब चाहिँ सङ्गीत क्षेत्रमा पनि लागिरहनु भएको हिसाबले चाहिँ सङ्गीत क्षेत्रमै केही गरेर अगाडि बढ्न सक्ने सम्भावना के देख्नुहुन्छ छोरी र समग्रमा सङ्गीत क्षेत्र कलाकारहरूको?
छ त्यो सम्भावना प्रचुर छ, तर अब जेनेरेसन चाहिँ नयाँ जेनेरेसनले मन पराउने खालका सङ्गीतहरू गीतहरू दिन सक्नु पर्यो। अब हाम्रो देशमा अहिले विडम्बना भनौँ, अब हामी धेरै इङ्ग्लिस गीत र हिन्दी गीतहरूमा बढी मनोरञ्जन लिइरहेका छौँ। सायद अब यो टिभीको पनि प्रभाव होला। म चाहन्छु नेपालमा मौलिक गीतहरू छन् हामीसँग, हाम्रो आफ्नै गीतहरू बनाउन सक्छौँ। हाम्रा पूर्वजहरूले धेरै राम्रा राम्रा गीतहरू पनि लेजेन्ड कलाकारहरूले छोडेर गएका छन्। त्यसैलाई टेकेर हामी अहिलेको नयाँ पुस्तालाई मनपर्ने खालका गीतहरू दिन सकिने अवस्था छ नेपालमा। हामीसँग यत्रो भाषाभाषीहरू भएको देश यो, झन्डै झन्डै 100 भन्दा माथि भाषा छ हाम्रो देशमा। अब यी भाषाहरू भाषा आफ्नो भाषामा जसलाई पनि माया लाग्छ र ती भाषाहरूमा गीतहरू बनाएर दिन सक्ने हो भने निश्चित रूपमा धेरै गीत पारखीहरूले श्रोताहरूले सुन्छन्, तर दिन चाहिँ सक्नु पर्यो। मैले चाहन्छु अब छोरीको सङ्गीत क्षेत्रमै बढी उसले आफ्नो समय खर्च गर्न थालिसकेकी छ र एउटा न एउटा उद्देश्य बनाउनुपर्छ भन्ने मेरो मान्यता हो। र सँगसँगै मलाई लागोस् बच्चाहरू सङ्गीतको साथसाथै समाजसेवामा होइन रुचि राखुन् भन्ने चाहना हो बाउको, त्योभन्दा बढी के चाहना हुनु।
तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। हामीले कुरा गऱ्यौँ गायन क्षेत्रमा अगाडि बढ्दै गरेकी हेटौँडाकी चेली बिद्या तिवारीको बुवा श्याम, आमा मन्जु र दाई विनय। र अन्तमा हामी विद्याकै प्रतिक्रिया लिन चाहन्छौँ। यो आमा, बुवा र दाईको कुरा सुनिसकेपछि छोटोमा तपाईँको प्रतिक्रिया के छ?
मेरो चाहिँ भन्नु के छ भने उहाँले जसरी मलाई सपोर्ट गरिरहनु भएको छ एउटा सङ्गीतमा लाग्नुको लागि, त्यो म निरन्तर म त्यो आफ्नो ठाउँबाट जति सकिन्छ त्यो गर्ने नै छु होइन। तर उहाँहरूले जसरी मलाई सपोर्ट गरिरहनु भएको छ सायद पछिसम्म पनि त्यो सपोर्ट भइरहोस् होइन। र अब हेरौँ, अब उहाँहरूले भनेको कुराहरूलाई अब कतिको म गर्ने त छु, तर हेरौँ अब मेरो कोसिस कतिसम्मको त्यसले अब काम गर्नेछ। मलाई समाजसेवामा पनि मनै छ होइन। र अब एउटा नेपालमा चाहिँ एउटा डिफ्रेन्ट खालको एउटा त्यो जुन ट्रेन्डको कुरा छ त्यो अलिकति कस्तो छ भने गाह्रै छ एउटा आर्टिस्टलाई एउटा चाहिँ अब लाइफमा अलिकति चलेर हिँड्नलाई। अहिले त अझै धेरै पहिलाको भन्दा सहज छ होइन। जस्तो अब कति अब महोत्सवहरूले गर्दा, बाहिरको प्रोग्रामहरूले गर्दा पहिला जस्तो गाह्रो त छैन, तर अझै अझै सहज होस् भन्ने चाहिँ मेरो पनि चाहना।
भनेपछि तपाईँले अहिले जुन पेसा अथवा चाहिँ जब गरिरहनु भएको छ अथवा त्योभन्दा राम्रो जब गर्दै अनि सङ्गीत क्षेत्रलाई अगाडि बढाउन चाहनुहुन्छ।
हजुर हजुर, हेरौँ
आमा सँगै हुनुहुन्छ, ज्वाइँको बारेमा अब एकदम के भनेर भन्नुभयो, तपाईँ सङ्गीत क्षेत्रकै खोज्नुहुन्छ अथवा बाहिर?
त्यो चाहिँ अब हेरौँ के हुन्छ अब त्यो सङ्गीत क्षेत्रको अब त्यो भन्ने कुरै होइन, त्यो अब के हुन्छ के हुन्छ पछि।
ओके, जाँदा जाँदै अलि रमाइलो क्वेसन र धेरै दर्शकहरूलाई चासो पनि होला।
हजुर,
अब यो गायन क्षेत्रमा लागिसकेपछि चाहिँ अब ठ्याक्कै हिरो हुने, ठ्याक्कै चाहिँ गायिकाबाट हिरोइन हुने चलन पनि छ, तपाईँलाई त्यस्तो अफर आयो भने के गर्नुहुन्छ हिरोइन?
त्यो हिरोइन भन्ने चाहिँ छैन, तर एउटा कुनै एउटा थिम वाइजको कुनै एउटा चाहिँ छ भने र त्यो मेरो मैले गर्न सक्ने रहेछु भने चाहिँ एटेम्प गर्छु म होइन।
हजुर,
तर अब त्यो हिरोइन बनेर मोडलिङ त्यो चाहिँ छैन मेरो।
ओके।
हजुर
अन्तमा जाँदा जाँदै हामीले लामो कुराकानी गऱ्यौँ, रमाइलो पनि गऱ्यौँ, गीत पनि सुन्यौँ।
हजुर।
जगत टिभी हेरिरहनुभएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई चाहिँ के हुन्छ भने हजुरहरूले मलाई यहाँसम्म इन्टरभ्यूको लागि मेरो फ्यामिलीलाई बोलाइदिनु भयो, यहाँसम्म आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद होइन। र जगत टिभी हेरिरहनु भएको सबैजनालाई धेरै धेरै धन्यवाद र यसरी नै माया, यसरी नै सपोर्ट गरिरहनु होला। र आगामी दिनहरूमा अझै पनि नयाँ केही आफ्नो ठाउँबाट जति सकिन्छ त्यो नयाँ सङ्गहरू, सङ्गीतहरू, जुन म्युजिकहरू सङ्गहरू छ त्यो ल्याउने कोसिस गर्ने नै छु। र धेरै धेरै धन्यवाद त्यही भन्न चाहन्छु।
ओके दर्शकवृन्द, हामीले बिद्या तिवारीको यो रमाइलो अन्तर्वार्ता र परिवारसँग गरिएको उहाँहरूको प्रतिक्रिया पनि हेरिसकेका छौँ। नेपाल आइडलकी टप 18सम्म पुग्न सफल हेटौँडाकी चेली हुन् बिद्या तिवारी। र तपाईँलाई यो अन्तर्वार्ता हेरिसकेपछि केही प्रतिक्रिया छन् भने यो भिडियोभन्दा तल रहेको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। पक्कै पनि बिद्या तिवारीले त्यो हेरेर तपाईँको सजेसन अनुसार उहाँले केही प्रतिक्रिया जनाउनु हुने नै छ। क्यामेरामा कृष्ण साहुसहित म अशोक सुजन श्रेष्ठ पनि बिदा चाहन्छु। अर्को अन्तर्वार्तामा फेरि भेटघाट हुने नै छ। धन्यवाद। यो भिडियो तपाईँलाई कस्तो लाग्यो? कृपया लाइक, डिसलाइक, कमेन्ट गरिदिनुहोला र अझ रोचक, मनोरञ्जनमूलक र रमाइलो भिडियो हेर्नका लागि जगत टिभीलाई सब्सक्राइब गर्न नभुल्नुहोला।